गैंडाकोट वडा नम्बर 17 ले दुग्ध किसानहरूका लागि उत्पादनमा आधारित भएर नगद अनुदान दिएको छ। कृषि तथा पशुपालन अनुदान वितरण कार्यक्रम अन्तर्गत शनिबार अमरापुरी दुग्ध उत्पादक सहकारी संस्था मार्फत आफ्ना दुग्ध कृषक वडावासीहरूलाई प्रतिलिटर 2 रुपैयाँ अनुदान वितरण गरिएको गैंडाकोट 17 का वडा अध्यक्ष गोपी कर्णेलले बताउनुभयो। यही आर्थिक वर्ष 2081-82 को साउन 1 देखि पौष मसान्तसम्म अमरापुरी दुग्ध उत्पादक सहकारी संस्था मार्फत दुग्ध बेच्ने गरेको वडा किसानहरूको तथ्याङ्क अनुसार अनुदान वितरण गरिएको उहाँले बताउनुभयो। यसरी अहिलेको आर्थिक मन्दीमा किसानको लागत बढिरहेको अवस्थामा अलिकति भने पनि ऋणबाट पशुपालन गरिरहनुभएका कृषकलाई ब्याज तिर्न सहयोग गर्ने, उनीहरूको व्यवसायप्रतिको आत्मसम्मान बढाउनका लागि यो अनुदान दिइएको वडा अध्यक्ष कण्डेलले बताउनुभयो। जबसम्म हामी कृषिमा आत्मनिर्भर बन्न सक्दैनौं तबसम्म हामी अरूको अधीनमा बस्नुपर्ने भन्दै यो अनुदानले कृषकको दुग्ध उत्पादन वृद्धिमा उत्प्रेरणाको काम गर्ने बताउनुभयो। कार्यक्रम गैंडाकोट 16 स्थित अमरापुरी दुग्ध उत्पादक सहकारी संस्थाको आयोजनामा संस्थाको सभाहलमा गरिएको हो। कार्यक्रमका सभापति एवं अमरापुरी दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष ईश्वर सापकोटाले यो ओडाको कार्यको प्रशंसा गर्नुभयो। यो कार्यले प्रत्यक्ष रूपमा कृषकको मनोबल बढाउने र डेरीको वृत्ति विकासमा समेत प्रत्यक्ष टेवा पुर्याउने बताउनुभयो। त्यस्तै कार्यक्रममा संस्थाका पूर्व अध्यक्ष श्यामबहादुर केसी, गैंडाकोट 17 का जनप्रतिनिधि, किसान, डेरीका कर्मचारीहरू लगायतको उपस्थिति रहेको थियो। अनुदान वितरण कार्यक्रममा जम्मा 118 जनालाई अनुदान वितरण गरिएको हो, जसमा सबैभन्दा धेरै अनुदान गैंडाकोट 17 का किसान विष्णुप्रसाद पौडेलले रु 50,220 रुपैयाँ प्राप्त गरेका थिए। ओडाले अन्य डेरीमा दुग्ध बिक्री गर्ने आफ्नो ओडाका किसानलाई पनि अनुदान प्रदान गर्ने जनाएको छ। आगामी वर्षहरूमा कस्तो योजना ल्याउँदा किसानको उत्पादकत्व वृद्धि गर्न सकिन्छ त्यसमा पनि सुझाव दिन ओडाले आग्रह गरेको छ। कार्यक्रममा किसानका तर्फबाट अगुवा किसान टीकाराम वन, वडा सदस्य देवबहादुर बोहरा लगायतले मन्तव्य राखेका थिए भने गैंडाकोट वडा नम्बर 17 का सचिव सुमन पौडेलले कार्यक्रमको औचित्यमाथि प्रकाश पार्नु भएको थियो। कार्यक्रमको सहजीकरण आयोजक संस्था अमरापुरी डेरीका सचिव द्रोणप्रसाद पौडेलले गर्नुभएको थियो।